गाडीमा चाहिँ जाडो है मैया।
तराईमा शीतलहर सुरु भयो। हजुर, कस्तो अँधेरो देखेको। आउटफिट अफ the day भनेर फोटो गर्नु पऱ्यो भने त अँधेरो देखेको। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, झोर्ले अनि सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि आज चाहिँ हो 2025 जनवरी 1। आज चाहिँ न्यु इयर, न्यु इयरको पहिलो दिन, न्यू डे न्यू भ्लग भन्दै मैले आज नै भ्लगको स्टार्ट गर्दैछु। यस्तो हुस्सु लागेको छ साथीहरू, आज चाहिँ तुसारो पनि झरेछ। अब मैले टाउकोमा चाहिँ केही लगाइनँ, किनभने मलाई कस्तो सिक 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 लाग्छ है। अनि हामी चाहिँ माइजू भान्जी अब सिमरातिर जान लागेको। आज चाहिँ न्यु इयर हो, सो न्यु इयरमा चाहिँ केही अब पकाएर खाऊँ मिठो मिठो भनेर चाहिँ अब हामी जाँदैछौँ। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैजना मेरो युट्युबको फ्यामिलीलाई चाहिँ फेरि पनि Happy New Year, Happy New Year 2025 भन्न चाहन्छु। भन त मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, तर त्यो चाहिँ एक दिन अगाडिको भिडियो थियो होइन। अनि आज चाहिँ न्यु इयरको दिन हो। सो अब यो भिडियो नै अपलोड हुँदा त एक दुई दिन चाहिँ लाग्छ होला। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो। कस्तो बाई गर्न आएको। त्यहाँ मयुरी आइसक्यो। यस्तो छ दिन साथीहरू, हेर्नु त, आमामामा, हुस्सु लाएर त आज झन् नयाँ वर्षको दिन। हिजो यहाँ बाँदर आएर आमाको मकै, तातो तातो पोलेको मकै खाएर है चुरोट खायो, हुक्का ताने जस्तो भएको छ।
तपाईँको डबल देखेको छु।
चिसो भएको कानमा त अहिले आएर।
त्यही भएर म यो बान्यो भने आनन्द हुन्छ। टोपी।
झन् यो गाडीमा त त्यस्तै हुने रहेछ। जाडो महिना सुरु भयो जस्तो भयो। तर के फेरि अस्ति पनि त्यस्तै भयो त, हिजो फेरि घाम, अलिकति घाम लाग्यो, भोलि फेरि घाम लाग्छ कि?
घाम लाग्छ कि? मुला मेरो नसुकुन्जेल चाहिँ घाम लाग्दै हुन्थ्यो, त्यसपछि जतिसुकै हुस्सु परिरहेको छ। गाडीमा चाहिँ जाडो है मैया। धेरै जाडो छ।
आज चाहिँ जाडो दिन भएर यस्तो भएछ, तराईमा शीतलहर सुरु भयो। सिमरा चोक।
छ आलस कति, 1 किलो कि आधा किलो? 1 किलो दिउँ?
मम्मीले टमाटर भन्नुहुन्थ्यो नि, यहाँबाट लाने होला 1 केजी टमाटर। तरकारी बजार यहाँ त सानो। शीत परेछ, चिसो पानी परेछ।
मलाई।
गएर भन्ने जस्तो त।
अगाडि नै मामालाई त्यहाँ भन्न लाउनु पर्ने रहेछ कि उहाँकै साथी हो, मलाई चाहिँ चिन्दैन।
त्यो
मासुको भाउ चाहिँ अलिक फरक रहेछ, 30 रुपियाँ डिफ्रेन्ट रहेछ त्यहाँनिर चाहिँ है। अब कम चिसो भएको छ, अब हावा सिरिरी पो छ, गएर फेरि टोपी भिरिहाल्छु होइन, बाँध्छु टन टन एउटा मोटोले त्यसरी बाँध्नु।
कति धेरै गाडी आएको त नि आज ल, जाम परेर आएर कि
खालि छोड्यो नि।
जाम परेर आएर कि लस्करै गयो त गाडी त।
हेलो।
हाँस्नु पर्ने हो।
ए, खाना पनि
सिलवाबाट फर्किएको, जाडो जाडो।
ए ल ल, मासु पोल्न लागेछ, आऊ भनेर।
चिसो होला क्यानाडा। केही देखेको छैन पछाडि।
त्यही त मासु।
माथिबाट पानी हाल्ने।
पानी जस्तो बोतल उठाएन।
ल, हाम्रो न्यु इयरको पार्टी सुरु हुन लाग्यो।
सुरु लागेछ।
यहाँ मौसमले आज च्यालेन्ज गरेर शीतलहर तुसारो भएछ, तर ठुलो ठुलो रहेछ क्या फिला।
च्यालेन्ज पनि गरे खा।
धेरै धेरै ठुलो भएको।
पानी तुसाउनु त पखेटा खाँदै गर्ने अनि बेला पनि बिस्तारै खाने होइन।
यसलाई चाहिँ अलिक निकै टाइम लगाउनु पर्छ है लेग पिसलाई चाहिँ।
आगो
अहिले नहुने होला है।
भयो भयो, पोलेछ अहिले त। त्यो अर्को चाहिँ सानो ल्याएर त्यसमा नि पोल्दै गर्ने के हुन्छ यसमा?
यसमा अट्छ, यसमा अट्छ, यहाँसम्म आउँछ।
यसमै अट्छ होला है।
यसले काट्नु।
यहाँ चाहिँ अचार बन्दैछ, बनि पनि सक्यो होइन। अनि म चाहिँ यहाँनिर अब चाहिँ चाउचाउ के चटपटे बनाउने, मासु पाक्दैछ। यस्तो हालत छ साथीहरू, आज चाहिँ एकदमै हुस्सु लागेछ है, दिन एकदम चिसो भएछ, तुसारो परेछ, त्यो भएर। अनि आज चाहिँ न्यु इयर पनि हो, अनि हामी चाहिँ यत्तिकै ग्यादरिङ गर्दैछौँ। त्यही त हो नि, अब न्यु इयर भने जे भने उयो जम्मा हुने अनि खाने, त्यति हो हाम्रो सेलिब्रेसन त्यति हो। सो म चाहिँ यहाँ चटपटे बनाउँदैछु। सो गाइस हेर्दै गर्नु होला हाम्रो भिडियो। हो बुवालाई पुग्छ होला नि।
मलाई पनि चाहिन्छ त्यो चिउरा हेर्दै गर्नु।
म नानी हेर्नुपर्छ, ऊ 7 जना आउने।
खाँदै उ गर्नु न मम्मी, खाँदै गर्नु, बाबुले नि खाला नि त मासु अलिअलि एउटा दुइटा टोक्दै।
त्यहाँ दिएको अघि खाएन, यसो गरेर काखमा उभिएर गऱ्यो गऱ्यो यो लिएर जानु पऱ्यो। खै चिउरा भनेको कसलाई हो त?
चिउराको डब्बा किचनमा हेर्नु।
ए
ए मासु लाइभ गर्दै थिएँ, सबै लाग्नु भएछ।
उयो
यता त
यहाँ राखेर ल्याउनु न त चिउराको भाँडा।
मिठो होइन, हेर्दामा पनि अब एकदम।
कुनै राम्रो हुन्छ, त्यसको
होइन।
नजिकबाट देखाइदिनु पर्यो भनेर।
मलाई झन् कस्तो देखेको।
राम्रो देखेछ।
मा भाइरल। आफ्नो माइती गाउँको मान्छे पनि चिनेन हिजो।
कसले? तपाईँले?
तपाईँको बुवालाई भेट्टाउनु भएको छ नि त।
खै, म त सुतेँ रहेछु त्यो बेला।
के लाई भनेको एक त अब न्यु इयरको दिन त गर्लफ्रेन्डलाई भेट्नुपर्छ नि।
के भन्नु रे? त्यो चाहिँ होइन।
ल, गीत गाउनु त ल।
बियर बनाउने को होला भनेर गीत गाउनु रे।
बियर बनाउने?
अँ, नगदाले भने।
अब बियर बनाउने त यो गाउँको मान्छे होइन?
गीत गाउनु रे क्या? होइन, होइन।
गाउँको?
संसारको साटामा बियर बनाउने को हो भन्नु रे क्या?
अब को हो, थाहा नै छैन। बियर बनाउने थाहा छैन।
न्यु इयरको दिन अब आगो हम्काउनु परेको, वर्षैभरि आगो हम्काउनु पर्छ कि क्या?
नमस्ते ढोक दिएको गीत आएर, नमस्ते ढोक दिएर तिमीले मुटुमा छुरा घोपिदिए।
धेरै भाइरल भयो त्यसले।
सो साथीहरू, हाम्रो आजको दिन चाहिँ यत्तिकै टाउकोमा फेटा बाँधेर बित्यो है, किनभने यस्तो छ मौसमै। अब क्यामेरामा त त्यति देखेको छैन होइन, क्यामेरामा चाहिँ त्यति देखेको छैन, तर रियलमा चाहिँ यस्तो तुसारो परेछ कि आज। अनि अब आज चाहिँ हाम्रो चाहिँ आज छोटो गेट टुगेदर जस्तो के। अब म पनि अब छिटै नै पोखरा फर्किँदैछु। सो न्यु इयरको बहानामा अनि हामी चाहिँ यसो जमघट गरेर खाइपिए गऱ्यो होइन। अनि त्यही हो साथीहरू, आजको छोटो मिठो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला। अब मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अनि मन परेन भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, यस्तो भयो भनेर गुनासो पनि गर्न सक्नुहुन्छ है। सो हेर्दै गर्नु होला हाम्रो भिडियो। आजको लागि चाहिँ म यहीँ बिदा माग्छु। हाम्रो भेट फेरि पनि अर्को नयाँ भ्लगमा हुने नै छ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। Bye bye. Happy New Year, Happy New Year.